हो, तपाईँले दुई तिहाई मत प्राप्त भएको छ, यो ऐतिहॅासिक सुवर्ण अवसर हो। तपाईँहरूले बनाउनु भएन भने देश कहिले पनि बन्दैन। आवेगमा आएर एउटा व्यक्तिले के भनिदिन्छ भन्दा म खुकुरी लिएर सिंहदरबार छिर्छु। अब हामी चुपचाप छैनौँ। आज न एमालेको तल्लो पङ्क्ति खुसी रह्यो, न नेपाली कम्युनिस्ट पार्टीको तल्लो पङ्क्ति चाहिँ खुसी देखियो। फेरि फर्कौँ न, फ्ल्यासब्याक हेरौँ न, तपाईँको चितवनमा सम्पन्न महाधिवेशनमा बोलाएको मान्छेले अतिथिले बोलेका कुराहरूमाथि जवाब प्रति जवाब या टीका टिप्पणी गर्न मिल्छ? त्यो राजनीतिक चरित्र हो।
अतिथिको अपमान पनि हो त्यो, होइन?
त्यो त सोझो अपमान गर्न बोलाएको जस्तो भयो नि त। त्यो तल्लो लेभलले गर्यो भन्दै छैन मैले, प्रधानमन्त्री जस्तो मान्छेले गर्नुभयो त्यहाँ, होइन?
तल्लो लेभलको त सुनि नसक्नुहोस् है।
यो तपाईँ कस्तो निरपेक्ष जवाब छ कि जस्तो तपाईँलाई यति राम्रो चाहिँ प्रदीप गेवालीले सुझाव दिनुभएको थियो। हो, तपाईँले दुई तिहाई मत प्राप्त भएको छ, यो ऐतिहॅासिक सुवर्ण अवसर हो। तपाईँहरूले बनाउनु भएन भने देश कहिले पनि बन्दैन। यति जनमत पाइसकेपछि तपाईँहरू जुन स्पिडमा हिँडिराख्नु भएको छ, तपाईँसँग सँगसँगै एक्सेलेटर र चाहिँ ब्रेक हुन जरुर छ, होइन? तपाईँले त्यो सँगसँगै लानुपर्छ है, हेर्नुपर्छ है भनेर सुझाव दिँदा उहाँले दिएको जवाब, हामी एक्सप्रेसवाला चाहिँ गाडीमा छौँ, हामी गन्तव्यमा पुगेपछि मात्रै चाहिँ ब्रेक रोकिन्छ भनेर। गन्तव्य भनेको एक्सिडेन्ट बाहेक अर्को केही गन्तव्य हुन्छ त्यहाँभित्र? अनि उहाँहरू त एक्सिडेन्ट परेपछि बल्ल चाहिँ ओहो के पो भयो भन्ने होला नि। म चेतावनीका साथ भन्न चाहन्छु, राजसभाका साथी नेताहरू, कार्यकर्ताहरू, समर्थकहरू जति छौ तिमीहरू राम्रोसँग सुन, कान खोलेर सुन, होइन?
राजसभाले म जोड्छु एउटा
नेपालको सङ्घीय व्यवस्था भनेको हजारौँ शहीदहरूको बलिदानबाट प्राप्त भएको हो। तपाईँको दार्शनिक दृष्टिकोणमा पनि उसले आफ्नो संवैधानिक एउटा लाइन छोडेर चाहिँ यता सामाजिक लोकतन्त्रमा गइराखेको छ। र उसले व्यवहारिक रूपमा पनि के भन्यो भन्दाखेरि हाम्रो व्यवहारिक रूपमा भनेको सङ्घीयताको कुरा, सङ्घीयताको कार्यान्वयनको कुरा जे छ त्यसका चाहिँ यो महँगो भयो, भट्किलो भयो टाइपको कुरा देखाएर उसले के भन्यो भने सङ्घीयता खारेज गर्ने भन्यो। हो, यस्ता गम्भीर विषय आइसकेपछि हाम्रो वाम आन्दोलन, हाम्रो कम्युनिस्ट आन्दोलन आज तत्काल पार्टी एकता हुन नसक्ने परिस्थिति हो भने पनि कार्यगत एकता गरेर वर्तमान शासन व्यवस्था र यो लोकतान्त्रिक शासन व्यवस्था जुन हो यसलाई जोगाउनका लागि आजको सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिकता यो जम्मै प्रणाली जे छ यसलाई जोगाउनका निम्ति पनि कार्यगत एकता आवश्यक छ। बालेनजीले चाहिँ टुकुचामा गाडिदिन्छु, सिंहदरबार जलाइदिन्छु भन्नुभयो। त्यति बेला तत्कालीन सरकारले चाहिँ उहाँहरूलाई चाहिँ थुन्नेको कुरा त धेरै परको कुरा, स्पष्टीकरण समेत पनि लिएन, होइन? तर आज के गर्नुभयो? आज एउटा सुकुम्बासीलाई 2-3 महिनासम्म होइन एउटा होल्डिङ सेन्टरमा लिएर थन्काएको छ। एक प्रकारले साह्रै बेरोजगारको एउटा उसले पीडाले छटपटाइराखेका छन्, मर्न पर्ने बाध्यता, आत्महत्या गर्ने बाध्यता सिर्जना भइराखेको छ। त्यस्तो बेला आवेगमा आएर एउटा व्यक्तिले के भनिदिन्छ भन्दा म खुकुरी लिएर सिंहदरबार छिर्छु भन्ने खालको एउटा अभिव्यक्ति होइन त्यो दिन्छ। त्यो दिइसकेपछि के गर्छ भन्दा सरकारले तत्काल कारवाही के अरे समात्छ र हतकडी लगाउँछ। एउटा थान राष्ट्रपतिका लागि बाबुराम भट्टराई जतिको एउटा विद्वान र जनयुद्धको एउटा कमान्डरले एउटा पदसँग व्यवस्था साट्न सक्दैन, म यति विश्वस्त छु।
नेपाली कम्युनिस्ट पार्टीका युवा नेता धनराज वास्तविक सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब राजसभाको महाधिवेशन हेर्नुभयो होला होइन, कसरी लिनुभयो त्यो महाधिवेशनलाई?
राजसभाको पहिलो महाधिवेशन सम्पन्न गरेको छ। एक लाइनमा भन्दाखेरि राजसभाको महाधिवेशन जसोतसो सम्पन्न भएको छ। यसलाई चाहिँ हार्दिक बधाई भन्नु पऱ्यो। नयाँ कार्य समितिलाई हार्दिक बधाई तथा कार्यकालको एउटा सफलताको शुभकामना दिनु पऱ्यो। यो एउटा शुभेच्छाका हिसाबमा भन्नु पऱ्यो। यति मात्रै भनेर हुँदैन, तर यसलाई हामीले आलोचनात्मक ढङ्गले पनि हेर्नुपर्छ। किनभने राजसभा भन्ने पार्टी चाहिँ आज राजसभाको सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह, उनका समर्थक साथीभाइ कार्यकर्ताहरूको मात्रै पार्टी रहेन र होइन। हामीले विगतमा पनि भन्दै आएका के थियौँ भने कुनै पनि राजनैतिक दल भनेको कुनै पनि व्यक्ति वा कुनै पनि विचार या कुनै पनि दलको नितान्त निजी विषय होइन, त्यो सार्वजनिक विषय हो। त्यसैले हामीले राजसभाको महाधिवेशनलाई नजिकबाट हेर्दाखेरि नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन पनि चितवनको सौरामा सम्पन्न भएको थियो। त्यसलाई हामीले सौराकाण्ड भनेर भनेका थियौँ। इतिहास दोहोरिँदो रहेछ। राजसभाले पनि एउटा सौराकाण्डका रूपमा, एउटा कर्मकाण्डका रूपमा आफ्नो प्रथम अधिवेशन सम्पन्न गर्यो।
जसो तसो सम्पन्न गर्यो भन्नुभयो होइन, त्यो जसो तसो चाहिँ के के कारण देख्नु भएको छ त्यसमा आधार चाहिँ?
अब यस्तो भयो, कुनै पनि पार्टीको महाधिवेशन भनेको अत्यन्तै महत्त्वपूर्ण विचार, नीति, सिद्धान्तलाई एउटा पारित गर्ने र त्यसपछि गएर मुलुकलाई कसरी गाइड गर्ने, कसरी नेतृत्व गर्ने र समाजलाई कुन बाटोमा लैजाने भन्ने कुराहरूलाई पारित गर्ने विषय हो र त्यो एउटा महोत्सव पनि हो, एउटा पर्व पनि हो। त्यस हिसाबमा रासोपाले भन्दै आएको संवैधानिक समाजवाद एउटा खारेज गर्यो, त्यसले त्याग्यो भनौँ, र उसले चाहिँ सामाजिक लोकतन्त्र भन्ने एउटा विचार, हैन, हामी त त्यसलाई खिचडीवाद भन्छौँ, सार सङ्ग्रहवाद भन्छौँ, हैन, त्यसलाई चाहिँ अङ्गीकार गर्यो। त्यसका विषयमा पनि ती प्रतिनिधिहरू जति थिए 3-4 हजारको हाराहारीमा, ती प्रतिनिधिहरू भाग लिएनन्, त्यहाँ तिनी लिन पाएनन्, छलफल भएन, बहस भएन। यसर्थ जसोतसो भयो, कर्मकाण्डी भयो। अर्को कुरा, सभापति लामिछानेले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि न छलफल, न बहस, न के पनि नभइकन अगाडि बढ्यो र सँगसँगै के भयो भन्दा, अनौठो के भयो भन्दा, उपसभापति स्वर्णिम वाग्लेले के गर्नुभयो भन्दा अर्थ राजनीति भन्ने एउटा प्रस्ताव पेश गर्नुभयो, त्यसलाई पनि ताली बजाइयो। यो त अनौठो भयो नि। कुनै पनि एउटा महाधिवेशनले दुईटा प्रतिवेदन पास सँगै गर्न सक्दैन, त्यसलाई एकरूपता गर्नुपर्छ, त्यसलाई एक बनाउनुपर्छ, नमिलेका विषयहरू विवादहरू छन् भने त्यसलाई चाहिँ हल गर्नुपर्छ, अनि मात्रै त्यो हलले पास गरिसकेपछि, पारित गरेपछि त्यो पार्टीको नितान्तै पार्टीको एउटा दस्तावेज हुन्छ र त्यो पार्टीको दस्तावेज एक मुख एक आकारले आइसकेपछि जनताले त्यसलाई कसरी विचार बनाउने, अन्य राजनीतिक दलहरूले त्यो म्याटरलाई कसरी विचार लिन्छन्, के अरे धारणा बनाउँछन्, त्यो म्याटरका बारेमा उनीहरूले कसरी विचार र एउटा धारणा बनाउँछन् भन्ने कुरा हुन्थ्यो। तर त्यहाँ त के भयो भन्दा दुईटा प्रतिवेदन पास भए, त्यस हिसाबमा पनि त्यो जसो तसो भएको हो।
अब जस्तो अरू पार्टीको महाधिवेशनलाई आलोचना गर्दै गर्दाखेरि तपाईँहरूको महाधिवेशन पनि नजिकै छ, तयारी गरिराख्नु भएको छ कि छैन? हामीले त सुरसार केही सुनेकै छैनौँ त।
ठिक हो, तपाईँले जे सुन्नुभयो त्यो राम्रो सुन्नुभयो। 82को कार्तिकमा सायद हाम्रो पार्टी तत्कालीन नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र लगायतका विभिन्न घटकहरू एकता भयो। घटकहरू बीच एकता भइसकेपछि 6 महिनाभित्र चाहिँ हामी पार्टी एकता महाधिवेशन सम्पन्न गर्छौँ भनेर भन्नुभएको थियो तत्कालीन परिस्थितिमा नेताहरूले। त्यो समय घर्किएर पनि अझ बढी भइसकेको छ, हैन। त्यस हिसाबमा केही महिना अगाडि मात्रै फेरि हाम्रो स्ट्यान्डर्ड कमिटी लगायतको एउटा माथिल्लो कमिटीले के गर्यो भन्दा आगामी मङ्सिरमा पार्टीको एकता महाधिवेशन गर्ने भनेर भनेको छ। हामी तपाईँले अगाडि भने जस्तै, हामीले भने जस्तै हामी आलोचनात्मक रूपमा वस्तुवादी ढङ्गले, भौतिकवादी दृष्टिकोणले, भौतिकवादी एउटा दृष्टिकोणबाट नेपाली समाजलाई गाइड गर्ने भनेको समाजवादी कार्यक्रम हो भन्ने कुरा हामीले तत्कालीन एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनबाट पनि हामीले विचार कार्यक्रम, समाजवादी कार्यक्रम नै पारित गरेर अगाडि बढेका हौँ भने अबको महाधिवेशन पनि हामीले चाहिँ गर्छौँ। तपाईँले भने जस्तै तयारी अपुग भइराखेको, चर्चा नभएको कुरा सत्य हो, तर यसलाई हामीले तल्लो तहबाट, हाम्रो लेभलबाट हामीले के भनिराखेका छौँ भने नेतृत्वहरूले अब कुनै एकताको नाममा या यताउताको नाममा होइन आफ्नो जागिर जोगाउने काम, यो तितो सुनिएला, यो नेताहरूले जागिर जोगाउने काम चाहिँ गर्नु हुँदैन। अबको परिस्थिति, आजको समय, आजको आवश्यकता के हो, आजको सान्दर्भिकता के हो, आफ्नो पनि, स्वयं आफ्नो पनि नेतृत्वले, प्रचण्ड कमरेडले, माधव कमरेडले, झलनाथ कमरेडहरूले पनि आफ्नो आजको दिनमा आफ्नो सान्दर्भिकता छ कि छैन, यो नेपालको राजनीतिमा आजको वर्तमान राजनीतिमा आफ्नो औचित्य छ कि छैन भनेर हेर्नपर्छ, विश्लेषण गर्नुपर्छ। त्यस हिसाबमा पनि अब तोकिएकै मितिमा महाधिवेशन हुन्छ, हुनुपर्छ र नेतृत्वले पनि यसको बारेमा तीव्र तयारीका साथ अगाडि बढाउनुपर्छ भन्ने लाग्छ।
तपाईँहरूको कमान्डरले चाहिँ अब क्रमभङ्गताको लागि अन्तिम पटक त्यो शब्द प्रयोग गर्नुभएको छ, त्यसले अर्थ चाहिँ के राख्छ?
होइन, उहाँले क्रमभङ्गता धेरैचोटि गरिसक्नुभयो। अब एउटा क्रमभङ्गता गर्न बाँकी भनेको नेतृत्व हस्तान्तरण गर्न हो, होइन। उहाँले 38-40 वर्षदेखि उहाँ पार्टीको अध्यक्ष रहिराख्नु भएको छ। यो काहीँ नभएको जात्रा चाहिँ हाम्रोमा देखिन्छ, होइन, कम्युनिस्ट आन्दोलनमा देखिन्छ। यस हिसाबमा हाम्रो पार्टी मात्रै होइन कि कुनै पनि पार्टीमा तितो आलोचना गर्ने, पार्टीको हितका बारेमा बोल्ने, पार्टीको एउटा सही लाइन यो हो भन्ने, समाजमा पार्टीको बारेमा यी टीका टिप्पणी भइराखेका छन् भन्ने मान्छेहरूलाई हेप्ने, होइन, कर्नरमा पार्ने, यो वा त्यो गुटको नाममा चाहिँ पाखा लगाउने काम गरिन्छ है। त्यो चाहिँ हाम्रो पुराना पार्टीमा मात्रै होइन, नयाँ पार्टीमा पनि राजसभामा पनि मुकुल ढकाल बन्नुपर्ने, सन्तोष परियार बन्नुपर्ने, आजको दिनमा चाहिँ हाम्रो मनिष झा बन्नुपर्ने अवस्था नयाँ पार्टीमा पनि देखिन्छ, होइन। त्यस हिसाबमा करमभङ्गताका कुरा जुन गरिराख्नु भएको छ, यो करमभङ्गता अब नेतृत्व छोड्नुपर्छ भन्ने लागेर चाहिँ त्यो भन्नुभएको होला भन्ने म सहज अनुमान गर्न सक्छु।
यो वाम एकतातिर ढल्केको महसुस तपाईँहरूलाई भएको छ कि भएको छैन पार्टीभित्र?
एक बेला यस्तो थियो कि नेपालका कम्युनिस्टहरू मिल्ने भनिसकेपछि तल्लो तहको जनता कार्यकर्ताहरूको एउटा मुहारमा एक प्रकारको उल्लास देखिन्थ्यो। तर आज चाहिँ पार्टी एकता गर्ने भन्ने विषयलाई यस्तो कार्टुन बन्न थाल्यो क्या, होइन। विभिन्न कार्टुनिस्टहरूले कार्टुन बनाउनु भयो र त्यहाँ चाहिँ के झल्कियो भन्दा आम मान्छेको धारणा त्यहाँ देख्न पाइयो। आज न एमालेको तल्लो पङ्क्ति खुसी रह्यो, न नेपाली कम्युनिस्ट पार्टीको तल्लो पङ्क्ति चाहिँ खुसी देखियो। यस हिसाबमा उहाँहरूले वाम एकताको प्रसङ्ग माथिल्लो लेभलमा उठाउनु भयो, होइन। अब मदन भण्डारीको जन्मजयन्तीको अवसरमा राष्ट्रिय सभामा जे कुरा हामीले सुन्यौँ त्यहाँ त एकदमै स्पष्ट ढङ्गले दुई धार देखियो। प्रचण्डले एकता गर्नुपर्छ भन्ने लाइनमा बोल्नुभयो, केपी ओलीले चाहिँ एकता अहिले नै आवश्यक छैन भन्ने टाइपको कुरा गर्नुभयो र पछिल्लो दिनमा त उहाँले पार्टी एकता होइन कार्यगत एकताका लागि तयार हुनुपर्छ भन्ने कुरा गर्नुभयो। तर म यहाँनिर दुईवटा कुरा भन्छु। आजको दिनमा कार्यगत एकता गर्ने ठिक छ, तर पार्टी एकता गर्ने हतारमा गर्ने र एउटा फुर्सदमा पछुताउने काम त गर्नु भएन नि, यसपालि अगाडि नै गर्यो।
त्यो कार्यगत एकता चाहिँ के हो?
कार्यगत एकताका लागि त हामीले धेरै विषय छन्। आजको सत्तासीन पार्टीले सङ्घीयताको संरचनामाथि प्रश्न उठाइराखेको छ, उसले सङ्घीयताका विरुद्धमा बोलिराखेको छ। वर्तमान शासन एउटा व्यवस्था जुन हो, संविधान जुन हो, होइन, यसका खिलाफमा गइराखेको छ। तपाईँको दार्शनिक दृष्टिकोणमा पनि उसले आफ्नो संवैधानिक एउटा लाइन छोडेर चाहिँ यता सामाजिक लोकतन्त्रमा गइराखेको छ। र उसले व्यवहारिक रूपमा पनि के भन्यो भन्दाखेरि हाम्रो व्यवहारिक रूपमा भनेको सङ्घीयताको कुरा, सङ्घीयताको कार्यान्वयनको कुरा जे छ त्यसका चाहिँ यो महँगो भयो, भट्किलो भयो टाइपको कुरा देखाएर उसले के भन्यो भने सङ्घीयता खारेज गर्ने भन्यो। हो, यस्ता गम्भीर विषय आइसकेपछि हाम्रो वाम आन्दोलन, हाम्रो कम्युनिस्ट आन्दोलन आज तत्काल पार्टी एकता हुन नसक्ने परिस्थिति हो भने पनि कार्यगत एकता गरेर वर्तमान शासन व्यवस्था र यो लोकतान्त्रिक शासन व्यवस्था जुन हो यसलाई जोगाउनका लागि आजको सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिकता यो जम्मै प्रणाली जे छ यसलाई जोगाउनका निम्ति पनि कार्यगत एकता आवश्यक छ।
यो कार्यगत एकतालाई आलोचकहरू नेपाली जनताले चाहिँ भ्रष्टाचार गरेको त्यो अपराधबाट जोगिनलाई भनेर जो आलोचना गर्नुहुन्छ त्यो आलोचना अन्याय हुन्छ तपाईँहरूलाई?
होइन, बेकार त्यो बेकार हो, त्यो होइन, त्यो बेकार हो।
त्यो
त्यस्तो कुरामा लाग्नुहुन्न। जनताहरू पनि मैले भन्ने गरेको के हो भने जस्तो वर्तमान शासन व्यवस्था ल्याउनका निम्ति यो देशमा सङ्घर्ष गरेका नेताले मात्रै होइनन् नि, कार्यकर्ताले मात्रै होइनन् नि, जनताले पनि गरे हो नि। हो, जनताले पनि गरेको हुनाले के हो भने जनताले पनि के बुझ्नुपर्छ भन्दा आज सतहमा आएका कुन विषय सही हुन्, कुन विषय गलत हुन्, कुन विषयले हाम्रो रक्षा गर्छ, कुन विषयले चाहिँ देशको रक्षा गर्छ, कुन विषयले गर्दैन भन्ने कुरा जनताले पनि छुट्याउनुपर्छ। जनताले पनि छुट्याउने बेला भएको छ, होइन। त्यस हिसाबमा अब कार्यगत एकता भनेको भ्रष्टाचारका काण्डमा मुछिएका नेताहरूलाई बचाउने या अर्को गर्ने या अर्को गर्ने कुरामा त्यो चाहिँ कुनै सत्यता छैन, म देख्दिनँ, होइन।
पार्टी एकता त हुँदैन।
त्यस्तो छ भने दुई तिहाईको सरकार छ, हो, दुई तिहाईको नजिकको सरकार छ। म भन्न चाहन्छु, यहीँबाट भन्न चाहन्छु कि हाम्रो संयोजक कमरेड प्रचण्डमाथि कुनै प्रश्न छ, कुनै संशय छ, कुनै चाहिँ आरोप छ भने पहिला उहाँमाथि छानबिन गरियोस् न, होइन। हामीमाथि या चाहिँ हामीमाथि कुनै प्रश्न छ भने हामीमाथि छानबिन गरियोस् न त, गरोस् न त्यो सरकारले। हामी भाग्ने, हामी डराउने मान्छे हो, होइन। म के भन्दैछु भन्दा आजको दिनमा कसैले विषयलाई तोडमोड गर्ने र कसैले विषयलाई चाहिँ विषयान्तर गर्ने कुरा, होइन, लाई लिएर अनि यी एकता हुँदैछन्, यी चाहिँ वाम एकता हुन थालेको छ भन्ने कुरालाई लिएर तर्सिएका छन् कि मान्छे, केही मान्छे तर्सिएका छन्। हामी स्वयं एकताको एउटा त्यो बिन्दुतिर अगाडि बढिराखेका छैनौँ, होइन। नेताले एउटा दुईवटा प्रसङ्गमा बोल्नुभएको हो, तर पनि बाहिर त्यो विरोधी शक्ति जो हो त्यो शक्तिले के भनिराखेको छ भन्दा यिनीहरू मिल्ने भयो, अब यिनीहरू मिलेपछि फेरि जनताहरू चाहिँ यिनीहरूतर्फ एउटा आकर्षित हुन्छन् कि आशावादी त्यहाँ छन्, जान्छन् कि होइन, हाम्रा काम चाहिँ गतिला छैनन् भन्ने यिनीहरूलाई भित्रभित्र लागिरहेको छ क्या।
अब जस्तो यो पार्टीगत एकताको विषयमा केपी शर्मा ओलीको अभिव्यक्ति तपाईँले सुन्न भ्याइसक्नु भएको छ कि भएको छैन?
भाइ मैले सुनेको छु त्यो
हुँदैन का पार्टी एकता भनिदिए होइन,
पार्टी एकता उहाँलाई चाहिएको होइन नि, आज
चाहिएको चाहिँ कसलाई?
चाहिएको तल्लो लेभलका मान्छेलाई हो, तल्लो लेभलका कार्यकर्तालाई हो। नेकपा एमालेका प्रति असली दायित्व निर्वाह, कर्तव्य निर्वाह जसले गरिराखेको छ, जिम्मेवार कार्यकर्ता जो छ त्यसका लागि हो नि पार्टी एकता चाहिएको त। आज त केपी ओलीलाई चाहिएको छैन। केपी ओली आज पार्टीमा घोर अल्पमतमा हुनुहुन्छ, बदनाम हुनुहुन्छ उहाँ, होइन। उहाँको विगतका प्रति मेरो कुनै प्रश्न छैन, तर वर्तमानका परिस्थिति होइन, वर्तमान परिस्थितिका माथि उहाँले गर्नुभएको यो त म त भन्छु बलात् हो, उहाँले गर्नुभएको ब्लन्डर गल्ती हो, अपराध हो। त्यो अपराधमा उहाँ मुछिसकेपछि आज उहाँलाई चाहिँ एक प्रकारले छानो चाहिएको छ, होइन। यदि उहाँ चाहिँ सेफ हुने स्थिति थियो भने त उहाँलाई एकता भन्नुहुन्थ्यो होला नि, उहाँ सेफ हुने अवस्था छैन क्या यहाँ आएर पनि। त्यसकारण उहाँले चाहिँ एकता चाहिएको छैन। एकता दोस्रो तेस्रो लेयरदेखि तल्लो तहसम्म गाउँ कमिटीका मान्छेसँग चाहिएको छ, तर माथिल्लो लेभललाई चाहिएको छैन।
कम्युनिस्ट यी 22 तपाईँको पार्टीमा पनि 22 घटक छन् होइन कम्युनिस्टका?
अहिले छन्, स्वीकार्नुपर्छ, त्यो नामका मात्रै हुन्थ्यो नि। त्यहाँ त घटक दुईवटा मात्रै हो, एउटा माओवादी केन्द्र हो, एउटा पूर्व समाजवादी हो, एकीकृत समाजवादी। त्यो बाहेक अरू कुनै पनि घटक छैन नि। एउटा नेताका नाममा टाउका टाउका ल्याएर मिलेको कुरा हो, त्यो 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 काम छैन। त्यो बाहिर जे थिममा आएको छ नि त्यो यति घटक छन् उति घटक छन्, साँच्चै बलियो चाहिँ होइन। यो दुईटा घटक मिलेर बनेको पार्टी हो नेपाली कम्युनिस्ट पार्टी।
भीम रावल जस्ता
भीमरावल पनि त नेता हो नि, एउटा नेता आउनुभयो
प्रभावशाली नेताहरू पनि त्यो पार्टीमा छन् होइन?
हुनुहुन्छ, प्रभावशाली नेता हुनुहुन्छ, मान्छौँ हामी।
तर चुनावमा त्यस्तो लज्जास्पद हार किन बेहोर्नु पर्यो?
चुनावमा हार बेहोर्ने धेरै कारण हुन सक्छन् है, तर एउटा कारण भनेको पछिल्लो चरणको जुन हुइम थियो, जुन 2082 भाद्र 23 र 24 गतेपछि जुन प्रकारले एउटा दुईटा मात्रै कुरा थियो, एउटा कुरा के थियो भन्दा पुराना सबै नेता चोर हुन् भन्ने थियो, एउटा देशमा केही पनि भएको थिएन भन्ने थियो, 35 वर्ष यिनीहरूले लुटे भन्ने थियो। यति दुई तिनवटा कुरा सतहमा फालेको थियो। त्यो सतहमा फाल्नका लागि देशी विदेशी सबै शक्तिहरू लागेका थिए र त्यो चाहिँ यस्तो सतही कुरा थियो, यस्तो सतही कुरा थियो, यति तल्लो स्तरको कुरा थियो र यति भ्रामक कुरा थियो, त्यही कुरालाई नेपाली जनताले विश्वास गरिदिए। यो सबैभन्दा ठुलो विडम्बना हो।
जस्तो यो सरकारले जो अहिले 100 दिन पुग्दै गर्दाखेरि हनीमुन पिरियडको अवधि लगभग लगभग पार गर्न लाग्यो हामी बोलीचालीको भाषामा भन्दा होइन, यो गतिविधि कसरी
यो
तपाईँहरूको पुरानो र नयाँ दुइटालाई जोडेर भन्नुहोस् त,
यसो हो, यो अब हामीले कुनै पनि सरकारको वस्तुवादी ढङ्गले आलोचना गर्ने बेला भनेको 100 दिन क्रस गरिसकेपछि भन्ने बुझिन्छ सामान्य हिसाबमा, संसदीय एउटा प्रणालीमा होइन। त्यस हिसाबमा यो 100 दिन बालुवामा पानी खनाए जस्तै हो। यो सरकारले केही पनि गर्न सकेन। यो सरकारका प्रति नेपाली जनताको जनविश्वास यति धेरै छ, यति महत्त्वाकांक्षी छ, यो सरकारप्रति यति धेरै अपेक्षा राखेको छ नेपाली समाजले कि पानी भन्न पाएन कि अरू पुराना शक्ति भन्नेहरूले होइन। मधेसको एउटा मसिया ठान्ने काङ्ग्रेस एक सिट पनि जित्न सकेन होइन। अन्य क्षेत्रको चाहिँ एउटा मसिया ठान्ने कम्युनिस्टहरू तिनीहरू चाहिँ पानी भन्न पाएनन्। त्यस्तो पानी भन्ने परिस्थिति सिर्जना गरेको जनताले बालेन सरकार, राजसभाको सरकारका प्रति सानो चाहिँ जनमत के अरे जन अपेक्षा छैन, ठुलो छ। र यो जनमतले दिएको जुन अभिभारा, जुन जिम्मेवारी थियो, त्यो जिम्मेवारीलाई उहाँहरूले अत्यन्तै हल्का, अत्यन्तै कच्चा ढङ्गले एउटा केटाकेटीपन हुन्छ नि, त्यो केटाकेटीले खेलाए जस्तो क्या, त्यस्तो गरिराख्नु भएको छ होइन। उहाँलाई चियादानी मनपर्छ, चियादानीमा जान मनपर्छ होइन। उहाँलाई चाहिँ गाडी साडी थन्काएर सुरक्षाकर्मीलाई चाहिँ यहीँ घरमै बस्नुहोस्, के अरे बालुवाटारमै बस्नुहोस् भनेर काहीँ हुर्किन मन लाग्छ, हुर्किनुहुन्छ। प्रधानमन्त्रीको कुरा गरे होइन। त्यसपछि गएर यो धेरै गर्नुहुन्छ उहाँ। सार्वजनिक दिनको दिनमा फेसबुक चलाएर बस्ने फुर्सद हुन्छ, संसदमा गएर बोल्ने फुर्सद हुन्न होइन। यो 100 दिनमा उहाँहरूले, यो 100 दिन भनेको तपाईँको मर्निङ सोज the day भन्छ नि, हुने बिरुवाको चिप्लो पात पनि भन्छ नि,
सुशासन कायम भयो कि भएन त?
हो, सुशासन कायम गर्ने यात्रा थाल्ने हो नि त होइन। त्यो काहीँ पनि केही पनि गर्नु भएन। उहाँको उपलब्धिकै हिसाबमा, उहाँले उपलब्धिका हिसाबमा के गर्नुभयो भन्दा सबैभन्दा पहिला केपी ओली ल्याएर रमेश लेखकलाई पक्राउ गर्नुभयो अनावश्यक रूपमा। के कुनै रिसर्च छैन, कुनै अनुसन्धान छैन, कुनै एउटा कानुनी प्रक्रिया छैन, कानुनी एउटा त्यो प्रक्रियालाई पुरा गरेका छैन, ठाडो आदेश।
ठाडो आदेश।
त्यो पनि मन्त्री परिषदबाट निर्णय गराएर। यो काहीँ हुने काम हो? यो एउटा जिल्ला प्रहरी कार्यालयले, एउटा सिडिओले गर्नुपर्ने काम होइन, यसो गरिराख्नु भएको छैन। त्यही भएर उहाँले गर्ने काम गर्नुभएको छैन, एकदम नगर्ने काम गरिराख्नु भएको छ बढी यो 100 दिनमा होइन। उहाँहरूले केही गर्न खोजेको जस्तो भनेको कर्मचारी प्रशासनलाई चाहिँ अलिकति जिम्मेवार बनाउन खोज्नु भएको हो कि भन्ने सकारात्मक कुरा चाहिँ त्यहाँ देखिन्छ।
त्यो पनि 55 वर्षमा रिटायर हुने, 30 वर्ष सेवा अवधि भएकाहरू पनि रिटायर।
हामी राम्रो र राम्रो भन्नुपर्छ। हो, रिटायर गर्ने, नयाँ एउटा जनशक्तिलाई ल्याउने भन्ने कुरा छ। त्यसले चाहिँ राम्रो गर्छ भने हामीलाई राम्रो भन्नुपर्छ। म भन्न चाहन्छु कि हामी राम्रोलाई राम्रो भन्ने र नराम्रोलाई नराम्रो हो भन्ने, सत्यलाई सत्य भन्ने, गलतलाई गलत हो भन्ने व्यक्ति नै कम्युनिस्ट हो क्या। त्यसकारण हामी कम्युनिस्ट हो।
सुशासनको लागि नि सर, जस्तो यो सम्पत्ति शुद्धिकरण छानबिन भनिरहेका छन् कि यो प्रक्रियामा कस्तो छ यो प्रक्रिया?
हामी यसमा पूर्ण सहमत छौँ। हामीले भन्दै आएको के हो भने हामी 15-20 वर्षदेखि नै 46 सालको आन्दोलनपछि सार्वजनिक तहमा पुगेका, सार्वजनिक पदमा पुगेका व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर लिखित रूपमा प्रधानमन्त्रीलाई माग पेश गर्ने, हामी बोल्ने, बोल्दै लेख्दै हरेक हिसाबमा आइराखेका हौँ हामी, हो। त्यसकारण हामी नेपालको आजको वर्तमान सबैभन्दा ठुलो वर्तमानको समस्या भनेको भ्रष्टाचार हो। भ्रष्टाचारलाई न्यूनीकरण गर्नका लागि होइन, अब निर्मूलीकरण त यो मानव दुनियाँ रहेसम्म होइन, मान्छे चाहिँ रहेसम्म दुनियाँमा भ्रष्टाचार निर्मूलीकरण हुन्छ कि हुँदैन भन्ने कुरा संशयको प्रश्न हो। तर न्यूनीकरण चाहिँ पक्का हुन्छ। न्यूनीकरणका लागि राज्यले चाहनुपर्छ, राज्यले आफ्नो इच्छा शक्तिलाई त्यहाँ देखाउनुपर्छ, राज्य चाहिँ तैनाथी हुनुपर्छ क्या। त्यसका निम्ति चाहिँ राज्यमा रहेका व्यक्तिहरूले, राज्यमा रहेका मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले त्यसको काम गर्नुपर्छ, त्यसको त काम गर्ने हो। तर सुशासनको सुन्नुहोस् है, सुशासनको नारा दिइराखेको छ यो सरकारले, तर गरिराखेको चाहिँ के छ भन्दाखेरि होइन, बिना शीर्षक होइन अरबौँ रुपियाँ बाँड्ने भनिरहेको छ। यो विज्ञान प्रविधि मन्त्रालय भन्ने नयाँ जुन छ नि, त्यो मार्फत चाहिँ उनले अरबौँ रुपियाँ चाहिँ बाँड्ने कुरा गरिराखेको छ। योभन्दा ठुलो नीतिगत भ्रष्टाचार के हुनसक्छ? यो नेपाली जनताले कहिले बुझ्ने कि यो कुरा?
यो रासोपाका सांसद मन्त्रीहरूको सम्पत्ति छानबिन नहुने भन्ने कुरा आएको छ कि प्रतिपक्षको चाहिँ हुने होइन, किन नहुने त्यो चाहिँ?
यो जस्तो अब यही त कमजोरी छ नि नेपालमा। अघिल्लो पटक पनि हामी केपी शर्मा ओलीलाई भन्थ्यौँ क्या, नाखैमुनिको भ्रष्टाचार नदेख्ने अनि अरू अरू मान्छेको चाहिँ सानसानो कुराहरू देख्ने, अरूको आङमा जुम्रा देख्ने, आफ्नो आफ्नो आङमा चाहिँ भैँसी चढेको नदेख्ने भनेर भन्थ्यौँ क्या।
भैँसी नदेख्ने
हो, त्यही कुरा ठ्याक्कै यहाँ लागु हुन्छ कि होइन। तपाईँ नझुक्किनुहोस्, आजको प्रधानमन्त्री बालेन शाह भनेको केपी ओलीको अर्को रूप मात्रै हो क्या। यो विडम्बना हो भने नेपाली जनताको।
समान कि अलि खतरनाक?
अझ बढी खतरनाक चाहिँ बालेन देखिन्छन्, डिक्टरसिप देखिन्छन्। यिनी निषेध छलफल बहस होइन, सहभागिताको कुरा छैन यहाँ, निषेधको राजनीति गर्दैछन् कि यिनले होइन। तपाईँ त्यही फेरि फर्कौँ न, फ्ल्यासब्याक हेरौँ न, तपाईँको चितवनमा सम्पन्न महाधिवेशनमा बोलाएको मान्छेले अतिथिले बोलेका कुराहरूमाथि अनि जवाब प्रति जवाब या टीका टिप्पणी गर्न मिल्छ? त्यो राजनीतिक चरित्र हो।
अतिथिको अपमान पनि हो त्यो, होइन?
त्यो त सोझो अपमान गर्न बोलाएको जस्तो भयो नि त। त्यो तल्लो लेभलले गर्यो भन्दै छैन मैले, प्रधानमन्त्री जस्तो मान्छेले गर्नुभयो त्यहाँ होइन।
तल्लो लेभलको त सुनि नसक्नु छ होइन?
यो तपाईँ कस्तो निरपेक्ष जवाब छ कि जस्तो तपाईँलाई यति राम्रो चाहिँ प्रदीप गेवालीले सुझाव दिनुभएको थियो, हो तपाईँले 2/3 मत प्राप्त भएको छ, यो ऐतिहासिक सुवर्ण अवसर हो, तपाईँहरूले बनाउनु भएन भने देश कहिले बन्दैन। यति जनमत पाइसकेपछि तपाईँहरू जुन स्पिडमा हिँडिराख्नु भएको छ, तपाईँसँग सँगसँगै एक्सेलेटर र चाहिँ ब्रेक हुन जरुर छ होइन, तपाईँले त्यो सँगसँगै लानुपर्छ है, हेर्नुपर्छ है भनेर सुझाव दिँदा उहाँले दिएको जवाब, हामी एक्सप्रेसवाला चाहिँ गाडीमा छौँ, हामी गन्तव्यमा पुगेपछि मात्रै चाहिँ ब्रेक रोकिन्छ भनेर। गन्तव्य भनेको एक्सिडेन्ट बाहेक अर्को केही गन्तव्य हुन्छ त्यहाँभित्र? अनि उहाँहरू त एक्सिडेन्ट परेपछि बल्ल चाहिँ ओहो के पो भयो भन्ने होला नि होइन। त्यो तरिकाले चाहिँ उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। त्यो त
सरकार अलि निर्मम पनि भयो, कठोर पनि। तपाईँले जसरी यो परिभाषित गर्नुभयो सरकारलाई होइन, त्योभन्दा पनि सुकुम्बासीतिर पनि त्यो चरित्र देखिरहेको छ सरकारको। यो ट्राफिक जरिवानाको विषयमा पनि यो जनताको स्थिति नै किन बुझिरहेको छैन? यो
यो सबैभन्दा विडम्बना के हो भने आज बालेनजी चाहिँ साथीभाइको घेराबाट चलिराख्नु भएको छ कि त्यो साथीभाइको घेरा छ एउटा, त्यो साथीभाइको घेरालाई नै टिम मानिएको छ कि
कस्तो छन् त्यो साथीभाइहरू?
त्यो गजडिया टिम हो क्या। त्यो त्यो गाँजा खाने टिम छ क्या त्यहाँ, त्यसले चाहिँ बालेनलाई चलाइराखेको छ क्या त्यो। यो आजको विडम्बना यो हो। बालेनको टिम प्रधानमन्त्रीको टिम भनेको तपाईँको हरेक विषयमा विज्ञता राखेको मान्छे हुनु पऱ्यो नि होइन। त्यही तपाईँको महानगरमा सल्लाह दिने मान्छे राखेर त चल्दैन नि त, देश चलाउने कुरा हो क्या यो होइन। त्यसैले उहाँले के गरिराख्नु भएको छ भन्दाखेरि एउटा टिमको नाममा एउटा साथी सर्कलको टिम राखिराख्नु भएको छ, त्यसैलाई आधार मानेर देश चलाइराख्नु भएको छ। त्यो होइन,
यो एउटा कुरा मैले जोडेँ, तपाईँको कमान्डर प्रचण्डज्यूले, अध्यक्षज्यूले भनिराख्नु, संयोजकज्यूले भन्नुभएको थियो अब यो अल्गोरिदममा हामी पनि छिर्नुपर्छ भनेर। सरकार अहिलेसम्म त्यो अल्गोरिदम होल्ड गरेर बसिरहेको छैन,
प्रयोग गरिराखेको छ।
त्यो सम्भव हुन्छ कसरी?
यो यसको विभिन्न तरिका छ क्या। जस्तो हाम्रो 1-2 वर्ष अगाडिदेखि पनि हेर्छौँ भने नि नेपालको राजनीतिक परिस्थितिका बारेमा विभिन्न सर्वेक्षणहरू भएका छन् हो, विभिन्न सर्वेक्षण गर्ने काम भएको छ। त्यहाँ चाहिँ विभिन्न टपिकमा चाहिँ मान्छेहरूलाई विभाजित गरिएको छ होइन। त्यसपछि गएर महत्त्वाकांक्षा के छ, इच्छा चाहना के छ होइन, समस्या के छ, उसको रुचि के छ, विभिन्न टपिकमा विभिन्न विधामा हामीलाई विभाजित गर्दै गर्दै समाजलाई विखण्डनतिर लिएको छ। डरलाग्दो विषय भनेको नेपालको समाज, आज नेपाली समाज भनौँ न, त्यो विघटनको दिशातर्फ गइरहेको छ कि होइन। प्रचण्डले भनेको पनि हामी यसको पनि शिकार भयौँ र हामी पनि आजको दिनमा कुनै न कुनै तवरबाट यो ढङ्गको उपयोगिता हामीले गर्नुपर्छ भन्ने कुरामा उहाँहरूले चाहिँ आज सोच्दै हुनुहुन्छ भने त्यो ठिक कुरा हो होइन। पहिला के हुन्थ्यो सुन्नुहोस् है, पहिलाको पार्टी के गरी चल्थ्यो भन्दा एउटा अपानी भन्ने हुन्छ नि होइन, त्योबाट चल्थ्यो, एउटा नेताको निर्देशनबाट चल्थ्यो, एउटा सामान्य एउटा भेला या कार्यक्रम मार्फत पनि त्यो चाहिँ पार्टी चल्थ्यो। तर आज त त्यो छैन नि। आज न्यारेटिभको कुरा छ, सामाजिक सञ्जाल मार्फत एउटा ग्रुपिङ, एउटा डिस्कसको कुरा छ होइन। त्यसपछि गएर विभिन्न चाहिँ के भन्छ एल्गोरिदमका मार्फत चाहिँ समाजमा आफ्ना अभिव्यक्तिहरूलाई दिने, विचारलाई दिने कुरा छ। यी कुराहरूलाई अपनाएर अबको शक्तिलाई, अबको समाजलाई, अबको समय र परिस्थितिलाई अगाडि लैजाने भन्ने कुरा हुनसक्छ नि त होइन। त्यसकारण आज पनि तपाईँले भने जस्तै आज पनि सरकारले गरेको भनेको के हो भने कुनै पनि विषय आउँछ, विषय आइसकेपछि फेसबुकमा एउटा कुरा लेख्छ, त्यसपछि गएर समाज चाहिँ ठ्याक्कै डाइभर्ट हुन्छ क्या होइन। सीमा विवादको बारेमा, सीमाको बारेमा बोलेको राष्ट्रघाती अभिव्यक्तिलाई उहाँले चाहिँ डाइभर्ट गर्नका लागि के के गर्नुभयो भने उहाँले अर्को मन्त्रीलाई चाहिँ के भन्छ उसको ठेकदारको खुट्टा भाँच्नुपर्छ भन्न लगाउनु भयो। यो बालेनको सेटिङबाट भइराखेको हो कि यो पनि विभिन्न अल्गोरिदमकै एउटा माध्यमबाट यी कुरा भइराखेका छन्।
त्यो त सरकार यति कठोर भइरहेको छ, निर्मम भइरहेको छ, निरङ्कुश तर्फतिर लागिरहेको छ होइन, सबै घटना सुकुम्बासी लगेर यी थुप्रै कुराहरू छन्। तपाईँहरू प्रतिपक्ष चाहिँ किन हेरेको हेरै हुनुभएको छ भन्नु खोजेको?
अब यसो छ, अब एक त पहिलो कुरा त 100 दिन यो सरकारको पुगोस् भन्ने नै हो, अब पुगिराखेको छ। तपाईँले भने जस्तै
100 दिन पुग्यो जस्तो लागेको छैन तपाईँलाई
अब पुग्यो, अब पुग्दैछ होइन, अब व्यवहारले त पुगिसक्यो होइन।
व्यवहारले?
अब हामी चुपचाप छैनौँ। हामीले अभिव्यक्तिका मार्फत, सामाजिक सञ्जाल मार्फत, हाम्रा सङ्गठनका मार्फत पनि हामीले के अभिव्यक्ति दिइरहेका छौँ, तर त्यो सानो सुनिराखेको छ, सत्य हो है, फेरि सत्य हो। अनि यहाँ सुकुम्बासीको प्रसङ्गमा मेरो चाहिँ के छ धारणा भने, जस्तो कुनै बेला बालेनजीले चाहिँ टुकुचामा गाडिदिन्छु, सिंहदरबार जलाइदिन्छु भन्नुभयो, त्यति बेला तत्कालीन सरकारले चाहिँ उहाँहरूलाई चाहिँ थुन्नेको कुरा त धेरै परको कुरा, तर उहाँहरूलाई किन बोल्नुभयो भनेर स्पष्टीकरण समेत पनि लिएन होइन। तर आज के गर्नुभयो, आज एउटा सुकुम्बासीलाई 2-3 महिनासम्म होइन एउटा होल्डिङ सेन्टरमा लिएर थन्काएको छ। त्यहाँ बच्चा बच्चीले राम्रोसँग पढ्न पाएका छैनन्, उनीहरूले राम्रोसँग खाना बस्ने व्यवस्था छैन, उनीहरू एक प्रकारले साह्रै बेरोजगारको एउटा उसले पीडाले छटपटाइराखेका छन्। मर्न र एउटा मर्न पर्ने बाध्यता, आत्महत्या गर्ने बाध्यता सिर्जना भइराखेको छ। त्यस्तो बेला आवेगमा आएर एउटा व्यक्तिले के भनिदिन्छ भन्दा म खुकुरी लिएर सिंहदरबार छिर्छु भन्ने खालको एउटा अभिव्यक्ति होइन त्यो दिन्छ। त्यो दिइसकेपछि के गर्छ भन्दा सरकारले तत्काल कारवाही के अरे समात्छ र हत्कडी लगाउँछ। हो, यो राज्य चरित्र चाहिँ यो दोक्ला चरित्र हो क्या होइन। त्यसकारण म यसको मतलब म यो होइन कि म यस्तो अराजकताको पक्षमा छैन, दण्डहीनताको पक्षमा म छैन, कानुनी राज्यको पक्षमा छु। हिजो बालेनले बोल्दा पनि गल्ती थियो र आज कोही व्यक्तिले सिंहदरबारभित्र छिरेर बालेनलाई छक्काउँछु, खुकुरी लिएर काट्छु भन्छ भने पनि त्यो गलतै हो, गलतलाई गलत भन्नुपर्छ।
त्यसकारण कुन चाहिँ अभिव्यक्ति आक्रोशित हो, कुन चाहिँ नियत हो भन्ने कुरा राज्यले छुट्याइदिनु पर्यो नि त। होल्डिङ सेन्टरमा लिएर भेडा बाख्रा हुल्या जस्तै हुल्या छ, ती मान्छेहरूको व्यवस्थापन छैन, तिनीहरूको भोलि बिहानको भविष्यको टुङ्गो छैन, होइन? अब भन्दैछ यहाँ चाहिँ ठुला ठुला गफ लगाइरहेको छ। 100 दिने चाहिँ सफलताको कार्यसूचीमा के भन्छ भन्दा हामीले सुकुम्बासीलाई व्यवस्थित गऱ्यौँ नि, उठायौँ नि, खोला नाला के भन्छ किनाराहरू हामीले खाली बनायौँ नि भन्छ के। ती खोला नालाका किनाराहरू, खोलाका किनाराहरू खाली बनाएर अनि त्यहाँ अहिले चाहिँ गऱ्यो के त, त्यहाँ उत्पादन भयो के त, होइन? कुनै पनि परिस्थितिको समय के अरे समस्याको समाधान गर्नका लागि त्यसको पूर्व तयारी, पूर्व त्यसको चाहिँ सम्पूर्ण चाहिँ एनालाइसिस गरेर तिनीहरूको व्यवस्थापन गर्नुपर्ने होइन भने
यो व्यवस्थापनमा सरकार मात्रै होइन, प्रतिपक्ष पनि सरकार हो, तपाईँहरू पनि चुक्नु भएको छ।
चुकिएको छ, त्यसलाई हामी नचुकेको भन्दैनौँ।
किन मौन हुनुहुन्छ?
हिजोको दिनदेखि आजको दिनसम्म आउँदाखेरि सुकुम्बासीका नाममा राजनीति भएकै हो। यो सबैभन्दा बढी ठुलो राजनीति त राजसभाले गरे हो के। सुकुम्बासीको नाममा अन्तिम पटक सबैभन्दा ठुलो राजनीति राजसभाले गरिराखेको छ। अहिले पनि के गरिरहेछ भने उसले मासिक 25,000 दिन्छौँ, तिमीहरू जहाँ जान्छौ जाऊ भन्दैछ कि। अब फेरि अब सडकमा पठाइदिँदैछ क्या,
खाली होल्डिङ सेन्टर खाली गर्नु
होल्डिङ सेल्टर खाली गर भन्दैछ कि। योभन्दा एउटा अपरिपक्व, योभन्दा चाहिँ नालायकहरू के हुनसक्छ?
जस्तो यो अन्त्यमा आइसकेँ म, उनीहरूको दस्तावेजमा सङ्घीयता खारेजी, प्रदेश होइन संरचना खारेज गर्ने भन्ने कुरा उल्लेख छ।
मैले अघि पनि भने छैन, 1 2 3 छैन।
तपाईँहरूलाई मन्जुर छ कि छैन त्यो कुरा?
नेपालको सङ्घीय प्रणाली हजारौँ शहीदहरूको बलिदानबाट प्राप्त भएको, यो कसैले कसैको एउटा फोकसमा, एउटा के भन्छ फोकटमा होइन, सित्तैमा कसैले ल्याएको दाइजो या उपहारको रूपमा आएको होइन। म चेतावनीका साथ भन्न चाहन्छु, राजसभाका साथी नेताहरू, कार्यकर्ताहरू, समर्थकहरू जति छौ तिमीहरू राम्रोसँग सुन, कान खोलेर सुन, होइन?
राजसभा म जोड्छु एउटा
नेपालको सङ्घीय व्यवस्था भनेको हजारौँ शहीदहरूको बलिदानबाट प्राप्त भएको होइन, फोकटमा कसैले बकसमा होइन दिएको दाइजो होइन, उपहार होइन, होइन? त्यसैले हजारौँ दिदीबहिनीहरूको, हजारौँ आमाहरूको, हजारौँ दाजुभाइहरूको शहीदहरूको रगतले चाहिँ रक्ताम्य भएको लेखिएको गणतन्त्र हो। यो गणतन्त्रका माथि गिद्धे नजर लगाउने काम कसैले गर्दैछौ भने ती गिद्धे नजरहरू होइन तोडफोड हुन सक्छन्, याद गर होइन। जनता भनेको तिनवटा कुरा म भन्छु, मधेसी समुदाय, जनजाति समुदाय, महिला, दलित र पिछडिएको वर्ग क्षेत्र कर्णाली, सुदूरपश्चिम, यसको लागि आएको हो गणतन्त्र, होइन?
बाबुराम,
स्थानीयको समस्या र समाधान गर्ने स्थानीय तह, होइन, प्रदेशको समस्या प्रदेशमै समाधान गर्ने प्रदेश सरकार र संरचना कानुनी रूपमै व्यवस्थित गरेर लागू गर्ने कुरा सङ्घीयता हो, होइन? सङ्घीयता हो। त्यसैले हो सङ्घीयतालाई कार्यान्वयन गर्ने विषयमा केही हामी चुकेका होला, त्यसलाई सुधारेर अगाडि बढ्ने हो कि खारेज गर्ने होइन नि। खुट्टामा घाउ आयो भन्दै खुट्टा काटेर फाल्ने होइन, त्यसलाई सुरुमा अपरेसन गर्ने, त्यसको औषधि उपचार गर्ने, त्यसलाई चाहिँ शल्यक्रिया गर्ने हो कि। आजको सरकार, आजको राष्ट्रसभा सरकारले के भन्दैछ भन्दा तिम्रो खुट्टामा घाउ निस्कियो, खुट्टा काटेर फालिदिउँ हो, योभन्दा अराजनीतिक कुरा किन हुन्छ?
अब राजसभा सरकारले राष्ट्रपति बनाइदिन्छु भनेर आफ्नो पक्षमा पारेको भनेर जो कुराहरू आइरहेको छ नि बाबुराम भट्टराईलाई, उहाँले पनि विरोध गर्नुभयो होइन?
अब त्यो त तिनीहरूको कुरा भयो होइन, तर एउटा थान राष्ट्रपतिका लागि बाबुराम भट्टराई जतिको एउटा विद्वान र जनयुद्धको एउटा कमान्डरले एउटा पदसँग व्यवस्था साट्न सक्दैन, म यति विश्वस्त छु।
हस्, महत्त्वपूर्ण समय र संवादलाई सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।